नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ सचिन बस्नेत होइन। मेरो घर चाहिँ गुल्मीको। आज चाहिँ त्यस्तो केही भएन है। अब चाहिँ म जान लागेको उँभोतिर, त्यस्तो केही छैन। यसो आजदेखि पनि जान गएँ होइन, बाहिर त्यहाँ त गएँ, जान त गएको, त्यही पनि त्यति राम्रो त गएन नि त, गएर आउनु पऱ्यो उँभोतिर। भेट भएन कसैसँग, जो पनि भेट हुन्छ भन्छ, आउँदा पनि आउँदा कहाँ कुना लुकेछ यसो त भन्छ मान्छेले होइन। सो यसो गएर भेट भएर आउनुपर्छ, त्यस्तै हो क्या। अब दिनभरि घरमा भन्छ, घरमा कोही हुन्न, बस्यो यताउता खानासाना खाओ, एक्लै हो भने चाहिँ बोरिङ, कोही नभएपछि एक्लै त केही गर्ने मनै लाग्दैन चाहिँ, त्यस्तै हो। अहिले यहाँ हिँड्न पनि कोही सँग हुन्थ्यो भने म यति हिँडेको घुमे घुमे गर्थेँ होला। अब कोही सँग पनि छैन, कोही छैन, आफूसित पढेको सबै होइन, कोही विदेश, अब कोही चाहिँ जाने प्रोसेसमा छन्, अलिअलि भएका इन्डिया, अनि अलिअलि पढ्छन्, त्यही हो आफू त त्यही हो होइन। अब मेरो बारे त केही भन्नै पर्दैन, सबैलाई थाहा छ होइन, त्यस्तै हो। बेहाल छ। लुकिङ वाउ, यो चाहिँ हाम्रो गाउँको भ्यू, यो चाहिँ हाम्रो घर होइन, यो चाहिँ हाम्रो डाँडो पर्छ यतापट्टि, त्यो राम्रोसँग देखेको छैन होला, त्यस्तै हो। घरमा बसी बसी बोर भइन्छ, अब के गर्नु, घरमा पनि बस्नै पऱ्यो। काम गर्नेले काम मतलब अब काम गरिराख्ने हो भने त म त अब न काम गर्ने न के होइन, घरमा बसेको बसे बोर भइन्छ। यो भ्यू हाम्रो गाउँको चाहिँ होइन, गाउँबाट डाँडाबाट देखिने यस्तो बवाल छ। खतरा। यो चाहिँ सर 360 भ्यू, यहाँबाट चाहिँ म जानुपर्ने छ यता माथि, त्यस्तो कि। अब निक्लिन पनि त्यस्तै होस्, मान्छे पनि हुन्न, सँग पनि हुन्न। निक्ल्यौँ भने पनि अब घरमा फेरि भैँसी सैँसी यता हुन्छ, कोही नभएपछि घर पनि छोड्नु भएन यत्तिकै, बाख्राहरू यता उता हुन्छ। ए माथितिर जाने हो, माथितिर खगरातिर। कहाँ कोदो खाली? हे भगवान्, कस्तो त्यस्तो काम लगाइदिने अहिले त। आउनु चाहिँ मैले घर म चाहिँ भनिदिन्छु, मैले टाढा टाढा म जान पर्ने छ छिटो। होइन त हुँदै गर। त्यही हो, अब कोदो लैदिएर जा हुनुहुन्थ्यो, अब म चाहिँ माथि जानु लाग्यो, कहाँ कोदो बोकेर जान्छु, के गर्ने यस्तै हो कि, सबैलाई आश लाग्दो यता त। यही हो, यो डाँडा भने चाहिँ हामी आइराख्ने होइन, पहिला गुलेल ल्याएर घुमिराख्ने ठाउँ हो यो चाहिँ। हामी ट्याक्क दिनभरि मतलब अलिक ठुल्ठुलो भएपछि नि 9-10 मा पढ्दाखेरि पनि हामी आएको आइ गर्थ्यौँ क्या, यत्तिकै गुलेल ल्यायो होइन, चरा हान्यो बस्यो, केही छैन लाइफमा। त्यही हो। अब दाईहरूसँग एक दुईजना दाई हुनुहुन्थ्यो नि त, उहाँहरूसँग भाइहरूसँग, भाइहरू ए पहिला त यतिजना हुन्थ्यो, मस्तै हुन्थ्यो कि, रमाइलो हुन्थ्यो। अहिले त सबै पढ्ने भयो, ठुल्ठुलो भयो होइन, टाढा टाढा बाहिर बाहिर भयो। फोन गरेर भन्छन् घुम्न पर्छ पहिलाको जस्तै फेरि रमाइलो गर्नुपर्छ भनेर। अब पहिला जस्तो त नहोला, फेरि पनि घुम्न चाहिँ पर्छ, म त्यही भन्छु।
म त पहिला जस्तो हुन्थ्यो भने त अब त म गाउँ छोडेर पनि जाने थिएन होला जस्तो हुन्छ कि। यो चाहिँ हाम्रो दामी भ्यू देखिन्छ क्या यहाँबाट चाहिँ। यो चाहिँ दामी खतरा छ सही। अब एकछिनपछि घाम डुब्ने बेला पनि हुन्छ, ट्याक्कै दामी हुन्छ झन्, खतरा छ कि खतरा। यता चाहिँ हामी यता चाहिँ यता एउटा खोला छ तल, उतापट्टि अर्को खोला छ। हामी गइराख्ने भनेको चाहिँ यो हो, यत्तिकै खेल्नलाई कपडा सपडा धुन। अनि अलि बेसरी नै दिनभरि रमाइलो गर्न छ भने चाहिँ अलि टाढा खोला जान्थ्यौँ उता पर। अलि ठुलो छ नि त, स्विमिङ गर्न पनि अलि सजिलो हुन्छ। तल सानो खोला छ, त्यसमा फेरि अलि स्विमिङ गर्न पनि मजा आउन्न। नुहाउने कपडा धुने हल्का फुल्का बस त्यो केही हुन्न। त्यहाँ फेरि वहाँ चाहिँ सही हुन्छ। यस्तो उकालोमा हिँड्न पनि धुवा हुन्छ लास्टै। आजभोलि त बुढेसकाल लगाएको हो कि के लगाएको के लगाएको, दामी। म जानुपर्ने चाहिँ उहाँ माथि होइन, यहाँ चाहिँ देखिन्न पालतिर डाँडामा। एक दिन चाहिँ बाहिर देखिने डाँडामा पनि म उहाँ पनि लैजान्छु, ट्याक्क उहाँको भ्यूहरू देखाउँछु होइन। उहाँ चाहिँ दरबार भन्छ कि। अहिले त धेरै चेन्ज भयो अरे होइन। म नि गएको जान चाहिँ त्यो राम्रोसँग गएर होइन, गएर फोटोसोटोहरू भिडियो सिडियो ठ्याक्क हान्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यही हो। अब त्यो गाउँबाट निक्लेपछि फेरि यता फेरि दुई चारवटा घर छन्, दुई चारवटा गाउँ फेरि यता छ। दुई चारवटा भन्दा नि अलि ठुलै छ। यही हो, यहाँ चाहिँ दुई चारवटा घर छन्। अब यता माथि भनेपछि माथि त अलिक गाउँै छ। हाम्रो उँधोतिर चाहिँ तिनवटा घर छ, त्यहाँदेखि तल चाहिँ फेरि अरू घर छन्। यो ट्याक्क कोदो काट्ने बेला भयो, सही छ। ट्याक्क कोदो काट्ने अहिले ठ्याक्क सही भयो कि मौसम। यो भनेको यस्तो मौसममा न जाडो न गर्मी त्यति साह्रो छैन कि, ठिक्क गर्मी छैन जाडो पनि छैन, बिन्दास मौसम छ होइन। त्यही हो। यहाँ छ फेरि, यहाँ दुई चारवटा घर छन्, रमाइलो छ केराहरू। यो चाहिँ कोदो, कोदो पनि काटेर सुकाइसक्नु, ठोटो भइसक्नु लाग्छ, ठोटो भइसक्यो कोदोहरू पनि। सही। हामी चाहिँ यसको नाम चाहिँ थाहा छैन होइन, चुस्ने फुल भन्थ्यो, अझ के भन्छ भन्छ होइन, नाम थाहा छैन। चुस्ने फुल चुस्ने फुल भन्थ्यो, हामी चुस्थ्यो होइन, गुलियो रस आउँथ्यो। यहाँदेखि चाहिँ हाम्रो होइन गाडीहरू चाहिँ यहाँबाट आउँछ ट्याक्क। हामी कोही जानु बजार सजार जानु पऱ्यो भने ट्याक्क यहाँबाट गाडी साइड लाग्छ होइन। गाडी साइड लाग्यो भने त अलि माथि हो, त्यही पनि यहाँ पनि गाडी आउँछ ट्याक्क। यो ट्याक्क यहाँ आएर बस्यो, फोन गऱ्यो होइन, ओइ यहाँ आइज लिन भन, ट्याक्क आउँछ होइन, बिन्दास हुन्छ। त्यही हो, केही छैन, एक्लै हो क्या। बौला चाहिँ गयो आओ होइन, यही हो। अब जान्छु होइन माथि चाहिँ कस्तो हुन्छ, अलि रमाइलो हुन्छ जस्तो भएछ भने बस्छु, नत्र पनि बस्दैन। कहाँ कुखुराहरू यति टाढा छ त्यस्तो। मैले चाहिँ होइन पहिला चाहिँ मैले यस्तो गर्छु यस्तो गर्छु यस्तो सोच्थेँ, बहुत कति सोच्थेँ होइन। अहिले चाहिँ म केही सोच्दैन, यस्तो कि जति सोचे पनि हुने रहन्छ। यस्तो हो कि मान्छेले सोच्छ अनि त्यो चिज चाहिँ आफूले भनेको टाइममा पुरा हुन्न नि, अनि त्यसपछि फेरि मान्छेको ए म त गर्दैन त्यस्तो हुँदो रहेछ कि, ए म त गर्दैन यस्तो चाहिन्न मलाई केही चाहिन्न भन्ने यस्तो हुँदो रहेछ कि। अब गाउँ अब विदेशहरू गयो होइन, त्यो बिल्डिङ हर चिजको सेवा सुविधा ट्याक्क गयो काममा गयो कामबाट आयो होइन, बिन्दास हुन्छ। तर पनि यस्तो हो कि अब यहाँ चाहिँ ट्याक्क त्यस्तो गयो गएर पनि फेरि कता नि के खुसी हुन्न क्या, जस्तो।
त्यो गाउँमा हुन्छ नि आफ्नो आमाबाउसँग ट्याक्क बसेर भाइहरूसँग होइन, साथीभाइहरूसँग आफ्नै सँगै पढेका, त्यो जस्तो चाहिँ मजा चाहिँ आउँदै आउन्न। खै किन किन म चाहिँ पैसा हुन्छ सब थोक हुन्छ। त्यस्तो गर्ने चाहिँ यहीँ पनि गाउँमा पनि बहुत गरिरह होइन, कमाइरह, नगरेले कतै पनि गर्दैन। अब जस्तै अब उदाहरणको लागि म यहीँ छु होइन, त्यस्तै हो। गर्ने चाहिँ होइन, गर्ने मान्छेले जस्तो जो मान्छे छ गर्छु भन्ने मनबाटै छ उसले चाहिँ जहाँ गएर पनि हुन्छ। उसलाई यस्तो विदेश गयो भने फरक पर्दैन, नेपाल भयो भने फरक पर्दैन, त्यस्तो। सो यही हो। ट्याक्क यहाँ चाहिँ पहिला कस्तो अर्कै थियो, अहिले चाहिँ अर्कै भयो क्या। अनि अर्को कुरा, मान्छेले कस्तो मान्छेले मन दुखाउँछ भन्दाखेरि जसको जो हुन्छ नि अरूमाथि छिट्टो विश्वास गर्ने, उसले यस्तो हो कि भनिदियो भने अँ हो भन्ने यस्तो ट्याक्क फ्याट्टै विश्वास गर्ने कि, जसो मायामा होस् या जस्तो हर चिजमा के विश्वास गर्ने मान्छे, अनि फेरि पछि गएर त फेरि झुटो साबित हुन्छ या केही भएर हुन्छ नि, या केही कुराले उसलाई हर्ट हुन्छ, अनि फेरि उसको छिट्टो दिल पनि टुट्छ फेरि, त्यस्तो हुन्छ। त्यही भएर छिटो ट्रस्ट गर्ने मान्छेको त्यस्तो भइरहन्छ, त्यस्तै हो। यहाँ चाहिँ सिँढी छ होइन, यो सिँढी चाहिँ हामीलाई पहिला हिँड्न कति धुन्थ्यो कि, ठाड्डै छ कि। अहिले त मोटर बाटोले गर्दा अलिक सजिलो भएको, नत्र भने त पहिला पुरै ठाड्डै थियो कि। यहाँबाट ल्याएर माथिसम्म पुरा सिँढी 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 हिँड्दै हिँड्दै यसो सम्झिँदाखेरि स्कुल जाने टाइममा पनि होइन, स्कुल चाहिँ हाम्रो उता हो, धेरै टाढो पर्छ, जता घाम लाग्यो देखियो नि त्यति फेरि। अनि त्यही हो, यहाँबाट चाहिँ दुईवटा डाँडो याद आउँथ्यो कि, ए उकालो याद आउँथ्यो, एउटा यो, एउटा पर माथि छ कि। त्यो उकालो सम्झिँदाखेरि त म स्कुल जान मन पनि लाग्ने थिएन कि। एक त स्कुल त अब होइन, कति 100मा मतलब 40% स्कुल जान्थ्यो होला, अनि 60% त स्कुलै गइएन क्या। अनि कहाँबाट हुन्छ र, कहाँ राम्रो पढाइ हुन्छ, कहाँबाट सक्सेस हुन्छ मान्छे त्यस्तो गरेपछि होइन। एउटा हुन्छ नि फोकस, त्यो चिज थिएन कि होइन। न त्यति बेला उमेरै त्यस्तो हुँदो रहेछ कि न कसैको डर, न आफूलाई आफ्नो मनमा रहर, त्यस्तो भएपछि त्यस्तो हुँदो रहेछ। एउटा या त रहर हुनु पऱ्यो केही चिज गर्नलाई, अँ मैले गर्छु भन्ने जस्तो, मैले पढ्छु मेरो लागि हो भन्ने जस्तो हुनु पऱ्यो। एउटा भनेको डर हुनु पऱ्यो होइन, मैले यो पढेन भने चाहिँ मलाई बाउले मार्छ होइन, आमाले मलाई मार्छ, दाइले मलाई यस्तो भन्छ उस्तो भन्छ होइन, सरले मलाई पिट्छन् होला, मैले यस्तो गर्नुपर्छ पढ्नुपर्छ, त्यस्तो हुन्छ। अब त्यस्तो भइदियो त्यो भएन भने चाहिँ हुन्न मान्छेको, जुन म छु नि यही हो। त्यही भएर टाइममै फोकस गर्नुपर्छ होइन, मेन भनेको फोकस हो, आफ्नो लक्ष्य हुनुपर्छ, एउटा आफ्नो गोल हुनुपर्छ होइन। मैले चाहिँ यो गर्छु है, यही नै मेरो फ्युचर हो, यसैबाट चाहिँ मैले सब कुछ गर्नुपर्छ, मेरो फ्यामिलीबाट ल्याएर मेरो आफ्नो फ्यामिली अनि मेरो पछाडि आउनेवाला हुनेवाला फ्यामिली सब मैले सेटअप गर्न सक्छु मैले यसबाट चाहिँ भन्ने चाहिँ हुनुपर्छ। त्यही हो, मान्छेले यस्तो चाहिँ जब घर छोडेर बाहिर जान्छ नि, घर छोडेर एकचोटि घर छोडेर गयो भने अनि बल्ल थाहा हुने रहेछ मान्छेलाई कि यो हो लाइफ, घर परिवार भनेको के हो होइन, बाहिरी मान्छे भनेको के हो, आफन्त के हो, सब चिनिँदो रहेछ कि गाइस बिस्तारै बिस्तारै। त्यही हो, एकचोटि घर नछोडेको मान्छेलाई चाहिँ केही थाहा हुन्न होइन। आमा बाउले जे भने पनि बाल लाग्दैन, मतलब लाग्दैन होइन, उठाछ खाना खाना आइज भने जस्तो भए पनि खाना दिएछ, कामै नगरे पनि खाना नदिने पनि हुन्न, गाली गर्छ होइन, तर माया गर्छ, आइज खाना खा भनेर भन्छ, त्यति गाली गरे पनि होइन। तर बाहिर गयो भने चाहिँ त्यस्तो हुन्न, घर छोडेर एकचोटि गयो भने होइन त्यस्तो हुँदैन। अब घर छोडेर गयो भने बाहिर भन्छ खाने भए खा, नखाने भए मर, त्यस्तो हो कि। आफूले गऱ्यो भने खाने हो, नत्र भने बस्ने सुत्ने खाने केही ठेगाना हुन्न। जब तक आफ्नो जेबमा पैसा छ तब तक सब कुछ छ, आफ्नो जेबमा पैसा छैन, गोजामा पैसा छैन होइन, केही छैन फेरि, त्यस्तो हो कि। त्यही भएर टाइममै होइन पैसा कमाउनुपर्छ, सबै गर्नुपर्छ। म पनि अहिले यस्तो गरिरहेको छु होइन, अब मेरो पनि आफ्नो फ्युचर सेटअप छ होइन, गर्नुपर्छ मैले यस्तो है।
अहिले चाहिँ फिलहालमा म जानुपर्छ। अहिले चाहिँ म 2-4 महिनालाई चाहिँ होइन यहीँ भए पनि जानै पर्छ, मैले केही न केही गर्नै पर्छ। मेरो फ्यामिलीको लागि नभए पनि म आफ्नो लागि, मेरो लागि गर्नुपर्छ कि। मेरो लागि खाने बाटो त गर्नु पऱ्यो नि त एउटा होइन। मैले यसबाट चाहिँ मैले मेरो चलाउनु पर्छ त्यस्तो यस्तै हो। कसैले होइन कसैको पछि लाएर काम छैन, कसैको केही गरेर काम छैन होइन। हाँसो मजाको इन्जोय आफ्नो ठाउँमा छ, आफ्नो फ्युचर आफ्नो ठाउँमा छ, रमाइलो पनि गर्नुपर्छ होइन। आफ्नो फ्युचर हेर्नुपर्छ, फ्यामिली हेर्नुपर्छ। मान्छेले चाहिँ के गर्छ भनेपछि यस्तो कि आफ्नो केही काम गर्न छ भने फेरि एउटा गर्छ, आफ्नो केही काम छ भने नै त्यही काममा मात्र दौडेको दौडे दौडेको दौडे मान्छेले पछाडि फर्केर हेर्दैन। आफ्नो फ्यामिली, आफ्नो साथीभाइ त्यो त कसैले नै हेर्दैन कि, उसलाई कामसँग बस पैसासँग मतलब छ। त्यस्तो मान्छे चाहिँ जिन्दगीमा एक्लो पर्छ होइन। मान्छे भनेको यस्तो हुनुपर्छ, आफ्नो फ्यामिलीलाई पनि ट्याक्क ल्याएर हिँड्ने होइन, सबैलाई समेटेर यताउताका सबै चारैतिरबाट के सबैको हात छोप्दै बिस्तारै बिस्तारै ल है अगाडि बढौँ भनेर फ्यामिलीको सपोर्ट, सबैको सपोर्ट लिएर अगाडि बढ्नुपर्छ। अब जुन त्यो पैसा के काम होइन, त्यो पैसा के काम कमाएर पछि रमाउनको लागि कोही छँदै छैन भने त त्यो पैसा कमाएर के फाइदा, रमाउने त चाहियो नि त। आफ्नो पछि केही फ्युचरमा गएर केही भइयो भने पैसा कमायो भने टन्न होइन, म चाहिँ योसँग मैले चाहिँ यस्तै बसेर गर्नुपर्छ है भन्नुको लागि आफ्नो आफ्नो मान्छे त बनाएर राख्नु पऱ्यो नि त। त्यो मेन भनेको यस्तो घोडा जस्तो गएर होइन दौडेर म लक्ष्यमा त्यो लक्ष्यमा पुग्छु भन्नु नि होइन, होइन सबैले समेटेर बिस्तारै पुरा राम्रोसँग होइन सबैलाई आफ्नो ठाउँमा बनाएर लक्ष्यमा पुग्यो भने चाहिँ राम्रो हुन्छ, त्यही नै हो। सो मान्छे चाहिँ होइन जो धेरै अरूलाई आश्वासन दिन्छ ऊ मान्छे आफै केही छैन फ्युचरमा होइन, आफ्नो केही ऊ छैन, अरूलाई चाहिँ सिकाइरहेछ भन्ने हुन्छ होइन। यस्तो आफूले गर्नु नसक्ने मैले अरूलाई राम्रो, आफू नराम्रो भए पनि अरूलाई राम्रो सिकाउनु भनेको ठुलो कुरो हो क्या। म नराम्रो हुन्न होइन, तर पनि मैले यस्तो फाल्तु फाल्तु म जे पनि गर्छु होला, तर मैले अरूलाई चाहिँ होइन नराम्रो कुरा चाहिँ सिकाउन्न कि कहिले पनि होइन। यो नराम्रो बाटो हो भने चाहिँ मैले यो बाटो नराम्रो नजा सिधै डाइरेक्ट त्यो भन्छु कि। उसले भन्छ, कतिले भन्छ होइन, कति मान्छे यस्तो हुन्छ, खै मलाई त थाहा छैन भाइ, जेसुकै गर भाइ, खानु मन लाग्छ खा, नखानु मन लाग्दैन खानु खा होइन, त्यस्तो त्यस्तो हुन्छ कि मतलबै छैन, लाग्दैन है कसैलाई। म चाहिँ कस्तो भनेपछि चिनेको होस् नचिनेको होस् होइन, यो भन्नु यो काम नराम्रो हो भने नराम्रो हो भाइ, सम्झिनेलाई चाहिँ त्यसरी भनिन्छ होइन। अब बुझ्ने मान्छेले चाहिँ एकैचोटिमा बुझ्छ, यो काम नराम्रो हो, यस्तोमा नजानु, यस्तो नगर्नु भने चाहिँ उसले गर्दैन। नबुझ्ने मान्छेले होइन जसो गरे पनि काम छैन, त्यही हो। यहाँ चाहिँ यहाँ माथि आइसक्यो होइन, त्यही हो बिन्दास, त्यही हो। मान्छेलाई जो त्यही हो क्या। अरू यही कुरा सिकाउने कुरामाहरूमा चाहिँ होइन आफ्नो आमाबाउले चाहिँ भन्छ यताउता भन्छ होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर, त्यति बेला चाहिँ रिस उठ्छ होइन। पछि आफ्नो आफ सम्झ बुझ्ने रहेछ है मान्छेले, आफ्नो आप आउनु रहेछ, बुद्धि आउनु रहेछ कि मेरो बाउले मेरो लागि नै भनेको रहेछन् होइन, मेरो आमाले चाहिँ, मेरी आमाले चाहिँ मेरै लागि रहेछ भनेको, मेरै फ्युचरको लागि रहेछ भन्ने चाहिँ पछि आफ्नै आप याद आउँछ। मतलब मिनिमम 25देखि 30सम्म चाहिँ सबै आफूलाई रियलाइज हुन्छ कि म के गरेँ, म कुन बाटो चलेको थिएँ, अब म चाहिँ कुन बाटोमा चुज गर्नुपर्छ भने चाहिँ त्यति बेला सबै थाहा हुन्छ होइन। मैले लाइफ पार्टनर अब कस्तो चुज गर्ने, त्यति बेला चाहिँ मान्छे प्रपर सेट भइसकेको हुन्छ कि मान्छेले भनेको के राम्रो नराम्रो सबै छुट्याउन सक्ने हुन्छ कि। त्यही भएर अहिले हाँसो रमाइलोको लागि चाहिँ होइन अब अलग हो, तर फ्युचर आफ्नो ठाउँमा छ। त्यही फ्युचर भन्दा 5 शब्द छ, तर फ्युचर भनेको यति ठुलो ठुलो कुरो हो नि बहुत। यस्तै हामी चाहिँ यहाँ ठ्याक्क होइन, हामी चाहिँ यो अड्डा जस्तै हो कि। पहिला चाहिँ अहिले म एक्लै हिँडिरहेको होइन, बाउला चाहिँ तर पछिल्लो टाइमहरूमा चाहिँ हाम्रो यहाँ हुन्थ्यो कि 4-5 जना हुन्थ्यौँ कि हामी, मिनिमम 5 जना त हुन्थ्यो ट्याक्क गह होइन, खा त्यस्तो हुन्थ्यो कि। मलाई चाहिँ होइन आफ्नो इच्छाहरू चाहिँ धेरै छन् होइन, मेरो चाहिँ उसोहरू पनि छ। मलाई त्यो क्रिकेट सिर्केट त होइन छन त छ, स्पोर्ट्समा पनि बहुत ऊ छ। मेन चाहिँ मेरो होइन, मेन चाहिँ मलाई बाइक भनेपछि चाहिँ लास्टै हुन्छ होइन, अति हो। तर मैले इन्डियामा पनि लिएर नि बेचेको होइन, सेकेन्ड ह्यान्ड लिएको। अनि फेरि त्यस्तै हो, सुरु सुरुमा लिएको, केयर पनि भएन होइन, कुदा छ कुदा छ होइन, त्यति बेला बिग्रियो। मेन भनेको त्यही हो राइडर। मलाई चाहिँ बाइक चलाउन बहुत बहुत, बाइक भनेपछि म पागल छु पागल कसम हो। अनि सेकेन्डमा चाहिँ होइन ट्याक्क गिटारकै सङ, ट्याक्क गिटार ल्याएर होइन ट्याक्क मजाले के भ्यू हेर्दै सबैको अगाडि या त सबैको अगाडि ट्याक्क गिटार ल्याएर ट्याक्क बजाउनु मन छ। सब आफ्नो आफ्नो छन्, धेरै छन् सानो सानो कुराहरू त होइन। मेन ठुलो कुरा भनेको बाइक ट्याक्क दामी बाइक लिएर चाहिँ ट्याक्क घुम्न जानु मन छ मनाङ मुस्ताङतिर ट्याक्क होइन, सही तरिकाले। त्यही हो, केही छैन। ओके यस्तै हो। राखेँ कि मान्छे अगाडि बोल्न चाहिँ अझै पनि डराउँछ, त्यसपछि उ छैन नि त अब आफ्नो केही फलोवर्स छैन त, त्यति चिनजानेको पनि छैन मान्छेले। यसले चाहिँ होइन फलोवर्स भिडियो सिडियो बनाउँछ अनि त्यति छैन नि त मान्छेलाई, त्यही भएर पनि होला। चल कुकुर डर लाग्छ कुकुरबाट, चिनी जाने कुकुर पनि डर लाग्दैन होइन, नत्र त डर लाग्छ। त्यही हो मस्त ट्याक्क घर जाने होइन, त्यही हो। अब ट्याक्क जान्छु होइन, घर जान्छु, खाना खान्छु होइन, अब त्यही हो कि कामै छैन। काम गर्ने नि छ होइन, गर्ने नि छ, तर चाहिँ के हो घरबाट पनि गर भनेर कसैले भन्दैन होइन, त्यस्तै हो। अनि फेरि म पनि त्यस्तै हो, म त्यस्तै भएर नि होला होइन, कसैले गर पनि भन्दैन, त्यस्तै हो के गर्नु।